बिचरा कर्मचारी शीर्षक मेरो कविताको। चिउरासँग पिरो दालमोठमा हरियो खुर्सानी चपाउँदै स्या स्या गरेर निन्द्रा भगाएर पढ्छ आयोगका किताबहरू। लिखितमा जेनतेन नाम निकाले पनि अन्तर्वार्तामा केही बिटा बुझाएर बल्ल पोस्टिङ हुन्छ। पोस्टिङपछि खसी परेको बोको जस्तो बनेर, बिहेको भोलिपल्ट ऋण सम्झेको बेहुलो जस्तो बनेर लुरु लुरु हाकिमलाई दण्डवत गरेर टिक्नका लागि हात्ती छापे नेताको आँगनमा पुग्छ। नेताले दिइरहेको कार्यकर्ताको प्रशिक्षण सुन्छ, देश बिगार्ने कर्मचारी हुन्, कर्मचारीहरूको समानार्थ नै भ्रष्टाचारी हो। हात्ती छापेको बङ्गारा झार्ने गरी भित्रभित्र मुरमुरिन्छ। धान खेत ब्याज मरनीमा दिएर पैसा लिएको सम्झन्छ, बाउले जोडेको घर घडेरी ब्याङ्कमा राखेको सम्झिन्छ, भाउजू बुहारी र चेलीबेटीको नाक कानको गहना सुनारेकोमा राखेको सम्झन्छ। उसलाई यति थाहा छ, व्यथिति छ, तर पनि सहनुपर्छ, बल्ल तल्ल निस्केको जागिरमा टिक्नुपर्छ, टिकिनुपर्छ। उसको बौद्धिकतामा परिस्थितिले हात्ती छाप चप्पल, उसको बौद्धिकता परिस्थितिले हात्ती छाप चप्पलको तलुवा हो। उसको बोली केवल हो हजुर हो। त्यसैले त कर्मचारी हाँस्न सक्दैन, ठुलो स्वरले बोल्न सक्दैन, प्रसन्नताले बाँच्न सक्दैन, सधैँ घाँटीमा दालमोट चिउराको अमिलो पन याद गर्छ। एउटा कर्मचारीले 20 वर्षमा कमाएको एक नेताले 2 महिनामा कमाउँछ, तर त्यही नेता कर्मचारीलाई भ्रष्टाचारी भन्छ। तर बिचरा कर्मचारी मन नहुँदा नहुँदै हात्ती छापेको इसारामा जनताको काम ढिला सुस्ती गर्छ, भाग लगाउने सोच राख्छ। कर्मचारी बहरबाट कहिल्यै साँडे बन्दैन, गोरु झैँ काँध पिल्साएर हात्ती छापेको आदेश र सिरकौनामा बाँचिरहन्छ। त्यसैले बोको होइन खसियो कर्मचारी, बर होइन गोरु हो कर्मचारी, भ्रष्टाचारी होइन आज्ञाकारी हो कर्मचारी। आज्ञा हात्ती छापेले दिन्छ, आदेश औँठा छापेले दिन्छ। विवश छौ हस् हजुर र हुन्छ हजुरमै जीवन सकाउँछ। धन्यवाद।
कविता वाचन गर्छु। कविताको शीर्षक छ मानिस। मानिस हो सबैभन्दा बुद्धिजीवी प्राणी, खाने आत्मा एकै हो भन्ने कुरा ठानी। जीवजन्तु सबैलाई माया गरौँ हामी, सकेसम्म कुनैलाई नगरौँ है हानि। परत्रमा दाग लाग्ने नगरौँ है काम, राम्रो कृति फैलाउँदै चलाउँ है नाम। पाप धर्म सकै जान्छ अन्त्यतिर हाम्रो, सुकर्मको बाटो खोजी काम गरौँ राम्रो। भगवानले दिएको छ यो चैतन्य चोला, पाप कर्मतिर मन नलाउनु होला। धन मान अन्त्यमा त जाँदैन है साथी, पाप धर्म छुट्याउन बसेको छ माथि। असल कर्मबाट मात्र कमाउनु धन, निमखाको उदारमा लागोस् हाम्रो मन। आफ्नो गच्छे अनुसार दान चन्दा बाँडौँ, पछिसम्म कृति चल्ने कामतिर लागौँ। समाजमा क्षुद्र बनी नगरौँ है काम, यस्तो कर्म ग्रन्थले बिग्रिन्छ है नाम। कुकर्मको प्रतिफल सबैतिर देख्छन्, राम्रो कर्म गरेदेखि इतिहास लेख्छन्। धन्यवाद।
वर्षा। बर्खाको सुरु भो झरेर जलको वर्षा भएको अहो, खेती गर्न सुरम्य यो कृषकको महान बेला अहो। बोके काँध जुवा हलो फसलको छोपेर वर्षामा, छोपेर बर्सातमा रोप्ने यो मृतिका हिलम्य ढिलमाली लगाई तहाँ। खेताली खेतमा बियाड बिउको रोपेर रोप्ने तहाँ, गर्दैछन् मिलने मिलाई तिनमा छेउ कुनामा जहाँ। उब्जाउ मुरीको र मानु सब खाई हली बाउसे तहाँ, खेताला खेतका सबै जहीँ तहीँ जम्मा भएका। रोपेर हरियो छरेर रोपोमा हरियो छरेर जलले पृथ्वी तलैमा तहाँ, टारी फाँट किसानको श्रम आहा, जगमग झुल्ने आहा। माटोमा पसिना चढाई रसिलो फल्ने श्रमिकको फल मिठो हुन्छ पार स्वाद रसले माधुर्य र स्वादन। फन्को मारी घुमेर बादल कतै डाँडा र हिमालमा कालो बादलले गराउन झरी वर्षा भएको यहाँ। माटोमा पसिना बगाएर सबै बारी र खेतैभरि पानी घाम झरी सहेर सबती रम्ने रमाई कति। वर्षा हेर खुसी सबमा रहने आनन्द आत्मैभरि पेसायो मृतिका जगाई भवमा ऐश्वर्य भर्ने अति। खाई आज विषाद रोग तनमा चिन्ता बढेको कति। बाँझा भई वनमा रहेर रमने आएर घरमै बसी। छोड्दै गाउँ भए बनै प्रकृतिको प्यारो धरामाथि भई विस्थापित छोडी ती जमिन प्यारा बहुमूल्य ती। भई विस्थापित छोडी ती जमिन प्यारा बहुमूल्य ती। धन्यवाद।
बुढो मान्छे कविता भन्दैन भनेर भन्नुभयो, नभन्नु भने नि कसरी भन्नै पर्यो। रोगी पनि छु, टाउको साह्रो भइरहेछ, पेट गिलो भइरहेछ। अब बुढो मान्छे, श्रीमतीको पनि बुढो, बाजेको पनि बा बुढो, के गर्नु। तर यहाँ जस्ता युवा युवतीहरूको राम्रो राम्रो युवतीको त म त हिरो नि, हिरो। तैपनि सानो कविता त भन्नै पर्यो। ल ठिकै छ है त। मनभरि पीडा छ, सुन्ने कोही छैन, यता फर्कन्छु उता फर्कन्छु, बुझ्ने कोही छैन। यता फर्कन्छु उता फर्कन्छु, बुझ्ने कोही छैन। दिन ढल्यो रात ढल्यो, सिरानी भिज्यो, तर सबै सपना पो रहेछ। बिम्जिँदा त म सुख शान्ति मिडिया पो आइपुगेछु, त्यसका बाजे दिउँसै पो रहेछ। मनभरि पीडा छ, बुझ्ने कोही छैन, तप्प तप्प आँसु झर्छ, बुझ्ने कोही छैन। उता हेर्छु भित्तो, उता हेर्छु रित्तो, हेर्दा हेर्दै आँखाका आँसु रित्यो, हेर्दा हेर्दै आँखाका आँसु रित्यो। सानो मुटु ढुक ढुक धर्किन्छ, त्यही मुटु छ र पो यस यता उता फर्कन्छु, नत्र म कहाँ हुन्थेँ आफैलाई थाहा छैन। तपाईँहरूलाई त झन् थाहा हुने कुरै छैन। त्यही भएर त मनभरि पीडा हुन्छ, मनको पीडा बुझ्ने कोही हुने छैन। तप्प तप्प आँसु झर्छ, बुझ्ने कोही छैन। त्यही आँसुको भरमा बाँचेको छु, बुझ्ने कोही छैन। त्यही आँसुको भरमा बाँचेको छु, बुझ्ने कोही छैन।
मेरो कविता शीर्षक छ कवि र कविता। धर्म, संस्कृति र परम्पराको यो साहित्यिक उर्वरा भूमिमा सृजित साहित्यिक सिर्जनाहरू मन विवेकशील पथमार्गको गोरेटोमा सुशीली काव्य, शीत काव्य, मुक्तक काव्यका नवसृजनाहरूले मन विचारका भावनाहरू प्रस्फुटन हुँदा अनन्त आनन्द अनुभूतिका कणहरू प्रशस्तै भेटिए। क्षितिज पारी पुग्नु छ, कलमले गोरेटो निर्माण गर्नु छ, दुःख र सुखका पथहरूमा पाइला टेक्दै हिँड्नुपर्नेछ। अनि गन्तव्य खै कता हो कता पहिलाउन खोज्दैछु। चेतन र ढुकढुकीको तालमा पाइलाहरू चालेको छु। चारैतिर कविताका लहरहरू झुलेका छन्। टपक्क टिपेर कोरा कागजमा थपक्क राख्दैछु। कलमको रेखीले प्राण भर्दैछु। ऊ बिउजिएर उसले संस्कृति बचाउनुपर्छ, उसले परम्परा धर्म जोगाउनुपर्छ। प्रतीक्षाको घडी टिक टिक चलिरहेछ, प्रतीक्षा घडी टिक टिक चलिरहेको छ।
यो कविताको शीर्षक बुढाबुढीको बिगबिगी। जनताले मुढा ताक्छन् जनताले, मुढा ताक्छन् सरकारले घोडा। 75 पुगे पनि युवा हुन्छन् बुढा। कोही भए उखान र बखानका छुरा। बुढापाका नेताजीका कति गर्नु कुरा। गण्डकी र काली खाए, कोशी पनि खाए। खान केही बाँकी छैनन्, खान्छन् देश पाए। खाना खाने थाल समेत सिद्ध्याउन आँटे। झिटी झाम्टो बोकाउन आए टाटे पाटे। मतदान नभएर लुटानमा आए। विदेशीको इसारामा प्रतिनिधि पाए। माहुतेले जे जे भन्छन् त्यही गर्न थाले। सनातनी धर्म कर्म नैतिकता फाले। लुछाचुँडी चलेको छ सदनमा चर्को। लुछाचुँडी चलेको छ सदनमा चर्को। मिलाउने मान्छे कुनै देखिएन अर्को। चामल र धान बेच्ने कम्पनी खै आज। लुटाहा र फटाहाको चल्यो राज काज। बुढाबुढी भएर झन् भद्र गोल पारे। जोडिएर नौटङ्गीमा स्वाभिमान झारे। यिनैको छ बिग बिगी यिनै बने ठालु। यिनैको छ बिग बिगी यिनै बने ठालु। महँगीले दुनियाँका सुके ओठ तालु। हे देवताका पनि हुन् नेता, देवताका पनि हुन् नेता, जनताको भत्काए एकता। देवताका पनि हुन् नेता, जनताको भत्काए एकता। धन्यवाद।
यसको शीर्षक छ यो संसार धान्न। भक्तलाई त सजिलै छ भगवान मान्न, भक्तलाई त सजिलै छ भगवान मान्न। हे ईश्वर तिमलाई कति गाह्रो होला यो संसार धान्न। हे ईश्वर तिमलाई कति गाह्रो होला यो संसार धान्न। कोही भन्छन् सुख शान्ति देऊ, कोही भन्छन् धन देऊ, कोही भन्छन् ईश्वर तिमी मेरै दाहिने बन्देऊ। कोही भन्छन् सुख शान्ति देऊ, कोही भन्छन् धन देऊ, कोही भन्छन् ईश्वर तिमी मेरै दाहिने बन्देऊ। कोही भन्छन् शक्ति देऊ विजय होस् मेरै, कोही भन्छन् शक्ति देऊ विजय होस् मेरै, कोही भन्छन् सम्पत्ति देऊ उसको भन्दा धेरै, कोही भन्छन् सम्पत्ति देऊ उसको भन्दा धेरै। भक्तलाई त सजिलै छ भगवान मान्न। हे ईश्वर तिमलाई कति गाह्रो होला यो संसार धान्न। कोही भन्छन् सुस्वास्थ्य देऊ बनाऊ दीर्घ आयु, कोही चाहन्छन् अमरत्व प्राण जीवन वायु। कोही भन्छन् सुस्वास्थ्य देऊ बनाऊ दीर्घ आयु, कोही चाहन्छन् अमरत्व प्राण जीवन वायु। कोही खोज्ने घाँस बाँस कपास, कोही ज्ञानको खानी, कोही खोज्ने घाँस बाँस कपास, कोही ज्ञानको खानी।
माग्दा माग्दै बित्दो रहेछ मानव जिन्दगानी, माग्दा माग्दै बित्दो रहेछ मानव जिन्दगानी। भक्तलाई त सजिलै छ भगवान मान्न, हे ईश्वर तिमीलाई कति गाह्रो होला यो संसार धान्न। जलचर थलचर अभयचर सारा, तिमी सर्वव्यापी स्वयं तिमी सबका प्यारा। जलचर थलचर अभयचर सारा, सर्वव्यापी तिमी स्वयं तिमी सबका प्यारा। नीति नियम प्राकृतिक स्वभाव भिन्न भिन्न, नीति नियम प्राकृतिक स्वभाव भिन्न भिन्न। धेरै गाह्रो हुँदो रहेछ आफ्नो मलाई चिन्न, धेरै गाह्रो हुँदो रहेछ आफ्नो मलाई चिन्न। भक्तलाई त सजिलै छ भगवान मान्न, हे ईश्वर तिमीलाई कति गाह्रो होला यो संसार धान्न। कोही चाहन्छन् जीवन साथी मलाई परोस दामी, जन्मौ जन्म मिली जुली बस्न सकौँ हामी। कोही चाहन्छन् जीवन साथी मलाई परोस दामी, जन्मौ जन्म मिली जुली बस्न सकौँ हामी। कोही चाहन्छन् असल सन्तान सर्वगुण सम्पन्न, कोही चाहन्छन् असल सन्तान सर्वगुण सम्पन्न। कोही चाहन्छन् जीवन पश्चात स्वयं मुक्त बन्न, कोही चाहन्छन् जीवन पश्चात स्वयं मुक्त बन्न। भक्तलाई त सजिलै छ भगवान मान्न, भक्तलाई त सजिलै छ भगवान मान्न। हे ईश्वर तिमीलाई कति गाह्रो होला यो संसार धान्न, हे ईश्वर तिमीलाई कति गाह्रो होला यो संसार धान्न। हस्, धन्यवाद।
मैले एउटा कविता भन्न गइरहेकी छु। कविताको शीर्षक छ बुढाबुढीको बिगबिगी। जनताले मुढा ताक्छन् सरकारले घोडा, जनताले मुढा ताक्छन् सरकारले घोडा, 75 पुगे युवा हुन्छन् बुढा, 75 पुगे युवा हुन्छन् बुढा। कोही भए उखाना र बखानाका चुरा, कोही भए उखाना र बखानाका चुरा, बुढापाका नेताजीका कति गर्नु कुरा, बुढापाका नेताजीका कति गर्नु कुरा। गण्डकी र काली खाए कोसी पनि खाए, गण्डकी र काली खाए कोसी पनि खाए, खान केही बाँकी छैन खान्छन् देश पाए, खान केही बाँकी छैन खान्छन् देश पाए। खाना खाने थाला समेत सिद्ध्याउन थाले, खाना खाने थाला समेत सिद्ध्याउन थाले, झिटी झम्टो बोकाउन आए टाटे पाटे, झिटी झम्टो बोकाउन आए टाटे पाटे।
मतदान नभएर लुटानमा आए, मतदान नभएर लुटानमा आए, विदेशीको इसारामा प्रतिनिधि पाए, विदेशीको इसारामा प्रतिनिधि पाए, विदेशीको इसारामा प्रतिनिधि पाए। माउतेले जे जे भन्छन् त्यही गर्न थाले, माउतेले जे जे भन्छन् त्यही गर्न थाले, सनातनी धर्म कर्म नैतिकता फाले, सनातनी धर्म कर्म नैतिकता फाले, सनातनी धर्म कर्म नैतिकता फाले। लुछा चुडी चलेको छ सदनमा चारको, लुछा चुडी चलेको छ सदनमा चारको, मिलाउने मान्छे कुनै देखेन अर्को, मिलाउने कुनै मान्छे देखेन अर्को। चामल र धान बेच्ने कम्पनी खै आज, चामल र धान बेच्ने कम्पनी खै आज, लुटाहा र फटाहाको लद्यो चाचकाच, लुटाहा र फटाहाको चल्यो राजकाज, लुटाहा र फटाहाको चल्यो राजकाज। बुढा बुढी भएर झन् भद्र गोल पारे, बुढा बुढी भएर झन् भद्र गोल पारे, जोडिएर नौटङ्कीमा स्वाभिमान झारे, जोडिएर नौटङ्कीमा स्वाभिमान झारे। यिनैको छ बिगबिगी यिनै बने ठालो, यिनैको छ बिगबिगी यिनै बने ठालो, महँगीले दुनियाँका सुके ओठतालु, महँगीले दुनियाँका उल्के ओठतालु, महँगीले दुनियाँका सुके ओठतालु, महँगीले दुनियाँका सुके ओठतालु। धन्यवाद।
सबैलाई नमस्कार है। अब जिन्दगीको यथार्थ भन्ने एउटा झ्याउरे गीत है। गीत यसरी सुरु हुन्छ। जन्मन्छौँ कहाँ, बस्नेछौँ कहाँ, यो जिन्दगी। जन्मन्छौँ कहाँ, बस्नेछौँ कहाँ, यो जिन्दगी। दुःखको बेला भएमा हेला सियो भो जिन्दगी। दुःखको बेला भएमा हेला सियो भो जिन्दगी। अहिले यहाँ भरेछ कहाँ समय चक्रले, घुमाई लान्छ कसरी कहाँ कालको अस्त्रले। तेरो र मेरो सेरो र फेरो धरतीकै निमित्त। लडाइँ गर्दै सिमाना तोक्दै बटुल्छौँ सिनिसा। लडाइँ गर्दै सिमाना तोक्दै बटुल्छौँ जिनिस। कालको गति थाहा नै हुन्छ हुन्न आउँछ कसरी। कालको गति थाहा नै हुन्न आउँछ कसरी। यो देह चल्ने प्राण त उसले झिक्नेछ कसरी। क्षणमा आई देहको प्राण झिकेर खुसुकै लिएर भाग्छ कोही कहाँ कहाँ त्यो काल लुसुक्क। यो देह ढल्छ किराले गल्छ केही दिन पछाडि। जिन्दगी हाम्रो आखिर एउटा रहेछ अनाडी। जिन्दगी हाम्रो आखिर एउटा रहेछ अनाडी। तिउन चर्को नमान झर्को आपसी मिलेर। तिउन चर्को नमानौ झर्को आपसी मिलेर। बसेमा मात्रै संसार स्वर्ग झैँ बस्छ फुलेर। यसैले साथी नबनाउ घाती नसाचौँ सम्पत्ति। कमाई खायौँ दैनिक हामी आउन्न विपत्ति। पानी हो मन साँचेर धन राखेमा जिन्दगी। त्रासैमा हुन्छ तडपेर रुँदा बेकार भो जिन्दगी। त्रासैमा हुन्छ तडपेर रुँदा बेकार भो जिन्दगी। तराई बासी मधेसवासी कोही छौँ पहाडी। तराई बासी मधेसवासी कोही छौँ पहाडी। जहाँ नै बास बसे तापनि हामी हौँ अनाडी। जहाँ नै बास बसे तापनि हामी हौँ अनाडी। धन्यवाद।